हर्क साम्पाङको काम चाहिँ अलिक मन परेको छैन मलाई।
किन आमा?
किन भनेदेखि खैर त्यो तपाईँलाई चित्त बुझाएको छ भने त तपाईँको कुरो हो, मलाई चाहिँ चित्त बुझाएको छैन।
तर उहाँले देशको लागि गर्नुभयो।
मलाई चित्त नबुझेको कुरो मैले भनेको।
हर्क साम्पाङको कामहरूलाई कसरी हेर्नु भएको छ उहाँले बोलेका अभिव्यक्तिहरू?
हर्क साम्पाङको काम चाहिँ अलिक मन परेको छैन मलाई।
किन आमा?
किन भनेदेखि पूर्वका मान्य सदस्य पूर्वमा हजारौं भाङ छन्, हजारौं कमी कमजोरी छन्। तिनले दार्चुलामा गएर पुल बनाउनु भन्दाखेरि यहाँ यो बीपी राजमार्गको बाटो बनाउनु नि
तर दार्चुलामा पनि ठुलै समस्या छ नि आमा, त्यहाँनिर 38-39 जना चाहिँ मरिसकेका छन्,
त दार्चुलाको मान्छे के हेरेर बस्छन्? ती भात खाने मान्छे होइनन्।
त्यही भएर त उहाँ जानुभयो त।
माननीय चाहिँ हुने, मन्त्री चाहिँ हुने, आफ्नो देश बनाउनु चाहिँ नसक्ने। यहाँ आफ्नो उसको के अरे नाम
हर्क साम्पाङ।
मेयर हर्क साम्पाङको के तिनका क्षेत्र परिपूर्ण भइसकेका छन् कि ऊ उफ्रेर दार्चुला पुग्नु?
तर त्यहाँ अझै सङ्कट देख्नुभयो नि आमा, त्यहाँनिर
यहाँको अधुरो सारा कामहरू चाहिँ त्यसै छोडेर दार्चुलामा के गर्न गएको?
त्यहाँका नेताहरू काम लागेनन्, त्यही भएर उहाँ जानुपर्ने भयो नि।
र खैर मलाई चाहिँ मन परेको छैन बाबु। हर्क साम्पाङजीले सबभन्दा पहिले प्रधानमन्त्री खोजेको नि मन परेको छैन र अहिले उफ्रेर दार्चुला काम गर्नु पुग्नु भएको नि मन परेको छैन। पहिले आफ्नो देशको आफ्नो क्षेत्र जहाँका मान्छेहरूले उहाँलाई भोट दिएको छ पहिले त्यहाँको कमी कमजोरी परिपूर्ति गर, सम्पन्न गर।
त्यहाँ त गर्दै हुनुहुन्छ, मेयर भएदेखि नै गर्दै हुनुहुन्छ त्यहाँ त। तर उहाँले देशको लागि गर्नुभयो।
खैर त्यो तपाईँलाई चित्त बुझाएको छ भने त तपाईँको कुरो हो, मलाई चाहिँ चित्त बुझाएको छैन। मलाई चित्त नबुझेको कुरो मैले भनेको।
तपाईँलाई चाहिँ चित्त बुझेको छैन दार्चुलामा पुल बनाउने कुरो, तुइन हटाएर त्यहाँनिर चाहिँ भन्दा पनि आफ्नै क्षेत्रमा हेर्नु पर्थ्यो भन्ने यहाँको बुझाइ।
श्रमदान गरेर रमाइलो पिकनिक गर्न जाने, वनभोज गर्न जाने ठिकै छ, वनभोज गरौँ, किन कुखुरा जति त्यहाँ खपत हुन्छ राम्रै छ, टोलीले पनि खान पाइहाल्छ, पैसा छँदैछ, दारू पनि त्यहाँको लोकल रक्सीहरू बनायो होला, सब खाने रमाइलो गर्ने गर्न पाइन्छ नि, मजा छ नि त, वनभोज हो नि।
हजुर
हा ऊ हा ऊ गरेर चाहिँ हिँडेको छ, म त्यो भएर मात्रै अरू केही होइन। म त मैले बोल्नु मेरो धर्म के होइन, म त यो फिल्डको विज्ञ हो नि, अनुभव मलाई थाहा छ नि सबै कुरा, मैले बोलिदिएको हो नि त। यो मान्छेलाई ए ओ गरेर हिँडेर त बना त पुल जहाँ बनाए पनि ठिक हो, बनाए जहाँ पनि ठिक छ नि, पुल यहीँ बनाए पनि हुन्छ बाटोमा, के अरे त्यतिकै नदी नभएको ठाउँमा माथि गएर यसो हेरेर टिकटक बनाउनु त भइहाल्छ नि, पुल बनाउनु त्यसो अग्लो यहीँ बाटोमै, अनि माथि गर्ने यसो हेर्ने दायाँ हेर्ने बायाँ हेर्ने, त्यसको उद्देश्य अर्कै हो नि।
हजुर।
यहाँ तुइनले मान्छे मऱ्यो भनेर पारी नगई भएको छैन, सबै सामान किन्न सक्छ किन वारीमा बाटो छैन, बनाउने होइन दबाब कहाँ हो भने त्यो नेपालको वारिवारी पनि भारतले जस्तै नेपालको वारिवारी पनि बाटो बनायो भनेर ढुङ्गा फोर्न गयो भने त देशभरिको लाखौँ मान्छे हो। चाहिएको तपाईँलाई बाटो, तुइनमा पुल होइन कि त्यो त कति ठाउँ बनाउनुहुन्छ तपाईँ? हरेकमा नदीको वारिपारी खोल्साको वारिपारी बस्ती छ, कतिवटा पुल बनाउनुहुन्छ तपाईँ? तुइनै ठिक हो भन्ने हुन्छ कि कतिपय कुरामा त भारत त हुँदैन त्यस्तो, त्यो त्यो गरी पनि साध्य पनि छैन
त्यो जुन चन्दा उठाइयो त्यो गलत थियो।
होइन। चन्दा त्यो पुल भनेर गयो, जे भनेर उठायो भने दिनेले दियो, जे मनलाई त्यो गरेर भने त त्यो इमोसनल भएर दिएको हो नि।
हजुर
हामीले पनि गर्छौँ कहीँ कहीँ बच्चा यस्तो भयो भने हामीले भन्छौँ यो तपाईँले सहयोग गरिदिनु, उठाइयो भन्दा पनि गर्छौँ, तर त्यो नभएको अब भोलि मरिसक्यो बच्चा, अनि यो बच्चालाई उपचार गरेर पैसा उठाए पनि त्यो गलत कि सही?
हजुर।
मान्छे मरिसक्यो, बच्चा मरिसक्यो, तपाईँ के भन्नु थाहा छैन तपाईँलाई, र तपाईँले के भन्नु यो बच्चामा औषधि उपचार पैसा छैन भनेर उठायो भने गलत कि सही? ठिक छ, ठिक छ, मऱ्यो उसको घरमा काजकिरी गर्नु पैसा भइहाल्छ, अर्को बच्चालाई पढाउनु भइहाल्छ भन्न मिल्छ कि मिल्दैन?
होइन भोलि।
फेरि कसले भनिरहेछ? देशको सार्वभौमता सम्पन्न जनताले चुनेको जनप्रतिनिधि सांसद जो चाहिँ देशको प्रधानमन्त्री बन्ने हो भन्दा हल्ला गर्दै हिँडेको छ,
हजुर।
यस्तै हो त प्रधानमन्त्री हुने मान्छेको शैली ताम तरिका क्वेसन उठ्छ नि त। हाम्रो प्रधानमन्त्री को एउटा दल अथवा एउटा ठाउँको जनताको कुरा होइन, देशको जनताको कुरा हो नि। क्वेसन उठ्छ त, क्वेसनको जहाँ जवाब दिने हो नि त। खै पुलको डिजाइन कसले गर्यो? भत्केर भोलि मान्छे मऱ्यो भने को जिम्मा हुन्छ? त्यो मर्मत कसले गर्छ? पुल कत्रो चाहिन्थ्यो कत्रो भयो, त्यहाँ पानी कति आउँछ अरूले त हेर्छ नि त। एउटा उल्लु छ भने सबै उल्लु छ र हेर्ने त्यो पनि बताइदिनु पर्यो कति लागत हुन्छ। मैले किनभने यो तपाईँ मलाई जोड्नु भयो नि त, ए प्रधानमन्त्रीले यो भेट्यो अरे त्यो भेट्यो अरे, यस्तै यस्तै गफ हो क्या सबै। जसलाई थाहा छ त्यो चुप छ, जसलाई थाहा छैन ऊ खुब जान्ने भएर हिँडिरहेको छ कि।
हजुर।
अनि यसो तपाईँले चुप बसेको मान्छेबाट त तपाईँले थाहा नपाउने भयो। अब जान्ने भन्ने मान्छे त हेर, कोही चाहिँ ठुलै मान्छे जस्तो छ, कोही पूर्व प्रधानमन्त्री छ, कोही अर्थमन्त्री छ, कोही चाहिँ नि अब सांसद छ, कोही म प्रधानमन्त्री हुन्छु भनेर लागेको छ, त्यस्ताले बोलिरहेको छन् के। त्यो त भ्रममा परेको हो नि त। ठिक छ, बनाउनुहोस्, अरू ठाउँ भनिदिनुहोस् न हामीलाई, यति करोड उठ्यो यहाँ भने यस्ता 10वटा ठाउँ बनाउँछु। अब त्यो बनाउने पुललाई त 50 करोड लाग्थ्यो भने अब 50 करोड उठ्यो, अब 50 ठाउँमा बनाउँछु 1-1 करोड भनेर भनिदिनु न। हामी जान्छौँ नि सहयोग गर्न। पुगेन भने अझै भन्नुहोस् न 1-2 करोड हामी पनि भयो। त यस्तो राम्रो काम गरेँ ताकि सबैलाई मैले गरेँ तैँले गरेँ भन्नुभन्दा हामी सबैले मिलेर गरौँ भन्नुहोस् न।
हजुर।
किन हुँदैन? मैले गर्दा त भइरहेछ त। मैले चन्दा लिँदैन नि कसैको, फन्डमा पनि राख्दैन नि। मैले भने तपाईँलाई अप्ठ्यारो पऱ्यो, म फलानु गणेशजी भाइलाई यस्तो अप्ठ्यारो पऱ्यो सहयोग गरिदिनु भने दया हुनेले तपाईँलाई सहयोग गरिदिइहाल्छ नि। नेता भएर जे मनलाई भने देशको प्रधानमन्त्री हुन्छु भने मान्छे होइन, सांसद भएर जे भए भने तपाईँको सांसद हिजो त कोही होइन, तपाईँ उम्मेदवार मात्र, हामीलाई मतलब भएन। सुझाव चाहिँ पैसा फिर्ता गर्नुहोस्, बुझ्नु भएन? कति पैसा आएको थियो भन्ने पारदर्शी गर्नुहोस्। नयाँ भन्ने पुलले कति मान्छेलाई फाइदा हुन्छ भने त्यो रेकर्ड। पुल भनेको के हुन्छ भने डिजाइन, म इन्जिनियर हो नि, यसको भोलि पुल भत्केर कोही मऱ्यो भने के हो? हिजो तुइनबाट मान्छे मऱ्यो भनेर बनाउनु, अब तपाईँले बनाएको पुल भत्केर मान्छे मऱ्यो भने के गर्ने? पुल कसले रक्षा गर्छ? पुल बनाउनुहोस् न, पुल बागमतीमा पुल बनाउनुहोस् न 100 मिटरमा, तपाईँ हामीलाई साइकल भए पनि जाउँला, मर्निङ वाक गरौँला भनेर बनाउनु ठिक हुन्छ। महाकालीमा पुल किन बनाउनु पर्यो भने हामीले पनि भन्यौँ कि बच्ची त्यसरी तुइन तर जान्छ र वर्षको 23 जना मान्छे मरिसके, त्यहाँ पुल बनाऊ भन्ने कुरा साँचसम्म जायज छ।
हर्क साम्पाङको चाहिँ फेसबुक आइडी ह्याक भयो भन्ने कुरा छ, यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
ह्याक होइन, उसले रोकिदियो, फेसबुकले नि रोक्यो, सस्पेन्ड गरिदियो।
सस्पेन्स गरेको यो।
सस्पेन्ड गरिदियो फेसबुकले, किनभने त्यहाँ रिपोर्टिङ भयो, उटपटाङ लेख्दै गए। उटपटाङ लेख्दै गएपछि एउटा कुरा के भने जनताबाट भोट हालेर मतपत्रले मात्र मान्छे होइन कि अहिलेको जमानामा सोसियल मिडियामा पनि भोट हाल्छ। त्यो भोट हो, एन्टी भोट हो। त्यो भोटले हेरेर अत्यधिक रिपोर्टिङ भएपछि सस्पेन्ड गर्छ। पहिला
सस्पेन्स भएको भनेपछि ह्याक भएको होइन यो,
होइन,
हर्क साम्पाङकै विषयमा
पहिला ह्याक भयो, तर फेसबुकले आफै लेख्दै सस्पेन्ड, यो एकाउन्ट is suspend.
गणतन्त्रमा त बोल्नु पाइन्छ होइन र यो बोलेकै भरमा यसरी गर्नु कतिको उपयुक्त छ र?
गणतन्त्रमा बोलिरहेको त बोलेकै छ नि बोल्न त, त्यो फेसबुकभित्र बोल्दाखेरि गणतन्त्रको मालिक फेरि फेसबुकको मालिक हो के? तपाईँ अर्काको घरमा गएर गणतन्त्र छ मेरो घरमा आएर चिच्याउनु भने म तपाईँलाई घोक्राइदिइहाल्छु।
भनेपछि यो फेसबुकले नै सस्पेन्स गरिदिएको, ह्याक स्याक भएको होइन।
छैन, बोल्न पायो त बोलिरहेको छन्।
यो हर्क साम्पाङकै विषयमा एक ठाउँमा पुल बनाउने भनेर अर्कै ठाउँमा बनाएकोमा एकदम आलोचना भइरहेछ यति बेला, त्यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
के बनाउनु मिल्छ त? एक ठाउँ बनाउनु पैसा बटुल्ने अनि गएर अर्को ठाउँ बनाउनु मिल्छ? त्यो आलोचना नगरिकन त हुन्छ। नेता भएर जे मनलाई भने देशको प्रधानमन्त्री हुन्छु भने मान्छे होइन, सांसद भएर जे भए भने तपाईँको सांसद हिजो त कोही होइन, तपाईँ उम्मेदवार मात्र, हामीलाई मतलब भएन। तपाईँ आज त तलब खानुभएको छ 1 लाख महिनाको तलब, सरकारको सुविधा विभिन्न सुविधा गरेर 1 लाख खान्छन् यिनीहरू। 1 लाख खाने गाली गर्दा जे मलाई त्यही गर्दा हिँड्नु मिल्छ?
यो गलतै भएको,
होइन। तपाईँ भन्नुहोस् न, नैतिकता हुन्छ? म जान्छु, म गोरखपुर यताबाट दाङ जान्छु भनेर म इलाम गयो भने अनि हुन्छ कि हुँदैन? इलाम पनि त देशै भनेर हुन्छ, मिल्दैन के त्यो? के भन्नु पर्यो? बरु प्रष्ट भन्नु पर्यो कि अब यो मैले यो भएँ, अब कति पैसा उठ्यो भन्ने पनि छैन। त हुँदै नहुने काममा दाताहरूलाई उल्लु बनाएर जहाँ महाकालीमा न पुलै बनाउन सकिन्न के,
पैसाको पारदर्शिता पनि भएन भन्ने कुरा हो।
त्यहाँ दाताहरूलाई फेरि त्यो सानो बच्चीहरू त्यो तुइन तरेको फोटो राखेर इमोसनल ब्ल्याकमेलिङ हो नि।
तपाईँको अभिव्यक्तिमा नि कतिले टिप्पणी गरेको थियो क्या, तपाईँ त अब यो फिल्डको विज्ञ भन्नुभयो, तपाईँले यसरी आलोचना गरिराख्नु भन्दा पनि तपाईँले चाहिँ सुझाव दिएको भए राम्रो हुन्थ्यो भनिरहेको थियो। तपाईँको सुझाव चाहिँ के हुन्थ्यो?
आलोचना सुझाव हो नि।
सुझाव दिनु पर्यो भने चाहिँ कसरी दिनुहुन्थ्यो?
सुझाव चाहिँ पैसा फिर्ता गर्नुहोस्, बुझ्नु भएन? कति पैसा आएको थियो भन्ने पारदर्शी गर्नुहोस्। नयाँ भन्ने पुलले कति मान्छेलाई फाइदा हुन्छ भने त्यो रेकर्ड। पुल भनेको के हुन्छ भने डिजाइन, म इन्जिनियर हो नि, यसको भोलि पुल भत्केर कोही मऱ्यो भने के हो? हिजो तुइनबाट मान्छे मऱ्यो भनेर बनाउनु, अब तपाईँले बनाएको पुल भत्केर मान्छे मऱ्यो भने के गर्ने? पुल कसले रक्षा गर्छ? पुल बनाउनुहोस् न, पुल बागमतीमा पुल बनाउनुहोस् न 100 मिटरमा, तपाईँ हामीलाई साइकलमा पनि जाउँला, मर्निङ वाक गरौँला भनेर बनाउनु ठिक हुन्छ? प्राथमिकता छैन। महाकालीमा पुल किन बनाउनु पर्यो भने हामीले पनि भन्यौँ कि बच्ची त्यसरी तुइन तर जान्छ र वर्षको 23 जना मान्छे मरिसके, त्यहाँ पुल बनाऊ भन्ने कुरा जहाँसम्म जायज छ। तर महाकालीमा सम्भव छैन, त्यो इन्टरनेसनल रिभर हो। भारतको पुरै सहमति चाहिन्छ। कम्तीमा पनि तपाईँले अहिले प्रयास गर्नु भने 2 देखि 3 वर्षमा बल्ल उसले सहमति दिन्छ, बनाउँदा 6 महिनामा सकिन्छ। म विज्ञ भने के मलाई सोध्नु परेन, विज्ञ के भयो, के मेरो विज्ञ कसैलाई मतलब
होइन, उहाँको समर्थकहरूले त भन्नुहुन्छ विज्ञ भए पनि
आलोचना भइरहेको छ सामाजिक।
आलोचना हो र यो साहित्य कुरा बोल्दा आलोचना हुन्छ भने आलोचना विरोध पनि सुझाव हो।
त्यही पनि।
के भनेको यसले? तपाईँ सही काम गर्नुहोस् भने होइन, तपाईँको बोल्नै पाइन्न। डाक्टर यहाँ त राजाको विरुद्ध बोल्ने हो हामी, प्रधानमन्त्रीको विरुद्ध बोल्ने मान्छे जे मलाई त्यो गरिरहेछ भनेर पो भनेको, विरोध होइन, नैतिकता भएन के।
मान्यजी, तपाईँले देशको आयु हुन्छ भन्नुभएको थियो, हर्क साम्पाङ र सुरेन्द्र केसीले यसको विपत्ति जनाउनु भएको छ, के भन्नु?
बुद्धि छैन तिनीहरूको के। नेपालमा पहिला 22 24 राजाहरू थिए, ती सबै हराए, नेपाल बन्यो। इन्डिया, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश भन्ने देशहरू थिएनन्, एउटै देश थियो। संसारमा चाहिँ यो अहिले युरोपमा जति देशहरू छन् ती सबै पछि बन्दै बन्दै जान्छन्, हराउँदै जान्छन्, बन्दै जान्छन्, हराउँदै जान्छन्। मैले भनेको इतिहासको कुरा हो, इतिहास बुझ्नुपर्छ।
भनेपछि देशको आयु हुन्छ,
आयु हुन्छ, जो चाहिँ बलियो हुन्छ त्यो चाहिँ धेरै वर्ष बाँच्छ, जो चाहिँ कमजोर हुन्छ त्यो छिटै मर्छ।
विरोध गरिरहेछ नि यो कुराको त के व्यक्ति
बुद्धि भएकोले विरोध गर्छ नि, नभएकोले विरोध गर्छ। बुद्धि नभएकाहरू हुन् तिनीहरू। किनभने इतिहास हेर्नुपर्छ। संसारमा अब कति देश बन्दैछन्, हुँदैछन्। अब नेपालकै उदाहरण हेर, नेपालमा कति राज्यहरू थिए, पृथ्वीनारायण शाहले सबैलाई खर्लाम खर्लुम पारेर एउटा देश बनायो, होइन? पाकिस्तान भन्ने थिएन, बङ्गलादेश भन्ने थिएन, अफगानिस्तान पनि थिएन। ल
पछि बनेका देशहरू।
बन्दै जान्छ, भत्कँदै जान्छ नि त्यो देश।
यो हर्क साम्पाङ साह्रै ज्याद्रो र घमण्डी मान्छे रहेछ यार। यो मान्छेको सपोर्ट गरेर मैले धेरै भिडियोहरू बनाएँ क्या। यो मान्छे मेहनती मान्छे, परिश्रम गर्ने मान्छे, यस्तो नेताहरू हामीलाई चाहिन्छ भनेर धेरै भिडियो बनाएँ। तर यो मान्छेको दिमागमा चाहिँ खै के हो, के गोबर भरेको छ कि के हो, कुरो बुझ्न गाह्रो क्या है। अहिले यो केपी ओली र रमेश लेखकलाई पक्रेर जेलमा कोचेको सबैभन्दा धेरै ठुलो दुःख चाहिँ यही व्यक्तिले लायो जस्तो लाग्यो क्या मलाई। स्ट्याटसमाथि स्ट्याटस लेखेको छ, स्ट्याटसमाथि स्ट्याटस लेखेको छ, रातभरि सुतेको पनि छैन कि जस्तो लाग्छ। खालि त्यही बालेन शाहको विरोध गरेर बसेको छैन। अहिले बालेन शाहले यति राम्रो काम गरेका छन्, हेर्नुहोस् त। यो सरकार बनेको 24 घन्टा पनि नबितेखेर कति परिणाममुखी काम गरिरहेछन्। 100 दिने रोडम्याप कस्तो कस्तो राम्रो ल्याएर आएका छन् होइन, गरिरहेछन् होइन। अरू नेताहरू भएको भए रिबन काट्न जान्थे, उद्घाटन गर्न जान्थे, उनीहरूको अगाडि पछाडि बिचौलियाहरूको लाइन लस्कर लाग्थ्यो। हेर्नुहोस् त अहिले बालेन शाह हेर्नुहोस् त कसरी चाहिँ देशलाई अगाडि बढाउने भन्ने कुरोमा चाहिँ उनीहरू कुदिरहेछन्। यस्तो व्यक्तिलाई सहयोग गर्नु त कता कता खालि विरोध गरेर स्ट्याटसलाई खालि विरोध गरेर, यो कस्तो खालको मान्छे यार। अब 5-6 सिट मिलेको छ अहिले, अर्को चुनावमा त यो त जिरोमै हुन्छ जस्तो मधेसी दलहरू अहिले सखा भयो नि होइन, पत्ता साफ भयो भने त्यस्तै हुन्छ यो मान्छे। यस्तै यस्तै यसको यो मान्छेको यस्तै ताल हो भने पत्ता साफै हुन्छ है क्या अर्को चुनावमा।
श्रम संस्कृति भनेको त त्यो रहेछ नि त, जुन सामाजिक सञ्जालमा देखेको छ नि, कतिवटा फेक आइडी बनाउँछन् अरे एकजनाले, एकजना बराबर चाहिँ तपाईँको 15-20वटा त फेक आइडी नै हुन्छ अरे। अनि त्यो फेक आइडीहरू चाहिँ पुरै चार्ज हुन्छन् अरे क्या त्यहाँ सर होइन, अनि सर त्यस्तो गाली गर्ने होइन, तपाईँको नाना थरीहरू लेख्ने हुन्छन्। अनि म कहिलेकाहीँ चाहिँ खोइ के हो होइन, म चाहिँ कहिले पनि तपाईँको त्यस्तो खालको वर्ड र तपाईँको सामान्य भन्दा पनि सामान्य गालीको वर्ड लेख्नै आउँदैन क्या, मेरो हातले नै जाँदैन भन्छु क्या म। अपराधिक गतिविधि भन्छु क्या म त्यस्तो चाहिँ। अपराध भनेको चाहिँ तपाईँको कसैको हत्या गर्नु मात्र होइन क्या, तपाईँको चाहिँ शारीरिक रूपमा चाहिँ तपाईँको चाहिँ छुरीले चक्कुले प्रहार गरेर हत्या गर्नु मात्र होइन, त्यस्तो खालको जुन यो फेक आइडीहरू बनाउँछन् नि, त्यो पनि एउटा अपराधिक गतिविधिहरू हो क्या, जसले चाहिँ भोलि चाहिँ ठुलोभन्दा ठुलो एउटा घटना दुर्घटना निम्त्याउन सक्छ। हेर्नुहोस् अहिले यो सामाजिक सञ्जालमा भएको पनि त्यस्तै हो यो गतिविधिहरू। यसलाई चाहिँ अब राज्यले नै पनि यसलाई कन्ट्रोल गर्न सकिरहेको छैन होइन, र यसले चाहिँ कतातिर यो कुन दिशातिर यो चाहिँ जाने हो, यो चाहिँ एकदमै तपाईँको चाहिँ यो चाहिँ अनकन्ट्रोल क्या भइसकेको छ है। तर अपराध भनेको अपराधै हुन्छ, एक दिन न दुई दिन अब यो त्यो अवश्य भोग्नुपर्छ क्या त्यो सजाय चाहिँ भन्छु म। अनि विशेष चाहिँ तपाईँको सबैभन्दा ठुलो हाम्रो चाहिँ एउटा नैतिक शिक्षा हुन्छ क्या, जुन चाहिँ हाम्रो आफ्नो घर परिवार आफ्नो संस्कार सिकेर आएका हुन्छ, त्यसबाट सिकेर आएका हुन्छ।
आज श्रम संस्कृति सोच्नुहोस् न, श्रम संस्कृति यसले कति वजन बोकेको छ होइन? तर त्यो वजन चाहिँ तपाईँको चाहिँ छँदाछुल्ल तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको कुन क्याटेगोरीमा ल्याएर चाहिँ तपाईँ प्रश्न क्या, श्रम भनेको पनि होइन यस्तो हुन्छ र संस्कृति भनेको यस्तो हुन्छ र भन्ने चाहिँ श्रम संस्कृति पार्टीको समर्थकहरूले चाहिँ त्यो देखाइसकेका छन्। श्रम संस्कृति भनेको त त्यो रहेछ नि त जुन सामाजिक सञ्जालमा देखेको छ नि, श्रम संस्कृति पार्टीको सिद्धान्त, श्रम संस्कृति पार्टी चाहिँ के रहेछ भनेर चाहिँ त्यो सामाजिक सञ्जालमा हेर्दा प्रष्ट बुझिन्छ क्या, त्यहाँ देखिरहेको छ। भनेपछि आज आएर नेतृत्वले चाहिँ यस्तो कुराहरूको जिम्मेवारी कसरी लिनुपर्छ भने समाजलाई कतातिर लगिरहेछ एउटा अगुवा। जनताहरू भनेको अज्ञानी हुन्छन्, अशिक्षित हुन्छन् होला, सबै क्याटेगोरीको हुन्छन्, उनीहरू सबै एक क्याटेगोरीको मात्रै हुँदैन। यसलाई चाहिँ तपाईँको एउटा लिड गर्दै लाने नेतृत्व हो नि त, यसको पछाडि हजारौँ लाखौँ हुन्छ नि त मान्छे। अनि त्यो जमात चाहिँ कस्तो खालको जमात छ भन्दा त लिडरसँग चाहिँ कम्पेरिजन गर्नु पर्यो होला नि त, समर्थकहरू कस्तो छ अनि त्यो कसको समर्थक हो?
हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो, तारा हर्कजीलाई हराउन तारा आउँछ कि घन्टी आउँछ त्यसलाई मत दिने भन्ने बजारको एनालाइसिस थियो। अनि बजारमा मेरो सङ्गठनको आकलन गरिसकेपछि मैले तारामा भोट हाल्यो भने घन्टी हार्छ भन्ने मनोविज्ञान जुन चाहिँ भयो, मनोज त्यो हराउने हर्कजीलाई हराउन सक्ने कन्डिसनमा छैन भन्ने जुन एनालाइसिस भयो अघिल्लो निर्वाचनको अघिल्लो दिन, त्यस पछाडि त्यो मत चाहिँ स्वतः चाहिँ तारामा गएको देखिन्छ। धेरै साथीहरूले मलाई फोन गरेर चाहिँ
अत्यन्त धेरै क्रस भयो है।
तपाईँको नेपाली कङ्ग्रेस चाहिँ एमाले र स्वतन्त्र मतहरू, मारवाडी मधेसी समुदाय बजारको सचेत मत चाहिँ हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो। उहाँहरूले आकलन गर्दाखेरि म नपुगेको देखेपछि उहाँले चाहिँ मलाई दियो भने सरी हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबै तारामा खनाएको थियो, के अरे तपाईँ घन्टीमा खनाएको थियो।
यिनीहरूलाई छुनु मलाई थाहा छ, रासोपालाई छुनु हुँदैन, हर्क साम्पाङलाई छुनु हुँदैन, बालेन शाहलाई छुनु हुँदैन, यो जातीय कुरा गर्ने लिङ्गीय कुरा गर्नेलाई छुनु हुँदैन, मलाई थाहा छैन, त्यति बेकुफ छु म, मौरीको गोलोमा हात हाल्छु। अब मलाई अहिले पूर्व जान डर लाग्छ, म पूर्व गइहालेँ भने पनि म धरान नउक्लिने पट्टि छु, इटरीबाट काम चलाउने पट्टि छु।
त्यो भ्रमदान चाहिँ भन्नुपर्छ हामीले। मेयरको रहर पुगेको हो भने चाहिँ छाड्दा भयो, राजीनामा गरेर हिँड्दा भयो। राजाको सिरपेच त फ्याँकिदियो भने नाथे बोर्ड के हो र? हाफ प्यान्ट लाए पनि नाङ्गै हिँडे पनि सरकार भएन, उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरो हो। उहाँले बगरमा पार्क बनाउनुको साटो त्यो सप्तरङ्गी पार्क बनाइदिनु भएको भएदेखि त्यो बाढीले बगाउने पार्क बनाए जस्तो आजभोलि त्यो भेलले बगाउने पाइप राखे जस्तो कुरो होइन नि त, मात्रै भत्क्यो त्यतिखेर होइन। यदि आक्रोशित भएको भिड चाहिँ भित्र छिरेको भएदेखि त्यतिखेर अरू चिज पनि भत्किन्थ्यो। धरा त्यो भ्रमदान चाहिँ भन्नुपर्छ।
श्रमदान भनेर हर्केले गरेको श्रमदानभित्र हजार हजारका नोट खाममा हालेर कसले दिइरहेछ? हर्केको घरको पैसा त पक्कै होइन त्यो, कि धरान नगरपालिकाकै पैसा हुनुपर्छ कि अरू कसैले छदम भेषमा पैसा बाँडिदिएको छ। बुढा सुब्बा क्याटरिङ भन्छ, बुढा सुब्बा क्याटरिङले फ्री खुवायो भन्छ, आफ्ना छोराछोरीले त फ्री खुवाउँदैनन्। अहिले 2 दिन काम गरेन भने त बाँच्या भन्दा त बरु भन्न थालिसक्यो बाउ आमाले, फ्रीमा खुवाइरहेको थियो त्यो बुढा सुब्बा क्याटरिङ। हर्केहरू धरानमा भएका 70वटा चर्चबाट 300 मान्छे निकालेर 21,000 मान्छेको जुलुस निकाल्ने यो कास्टिङ हो। यसका फिल्महरू प्रदर्शन हुँदैछन्। केपी ओली, प्रचण्ड र शेरबहादुरको खुट्टा काटिनेछ र प्रयोगशालामा राखिनेछ भन्दै भाषण गर्दै हिँड्छन् दुर्गा परसाई भन्ने एउटा अराजक व्यक्ति। राज्य निर्य छ बिचरा। श्रमदान भनेर हर्केले गरेको श्रमदानभित्र हजार हजारका नोट खाममा हालेर कसले दिइरहेछ? हर्केको घरको पैसा त पक्कै होइन त्यो, कि धरान नगरपालिकाकै पैसा हुनुपर्छ कि अरू कसैले छदम भेषमा पैसा बाँडिदिएको छ। बुढा सुब्बा क्याटरिङ भन्छ, बुढा सुब्बा क्याटरिङले फ्री खुवायो भन्छ, आफ्ना छोराछोरीले त फ्री खुवाउँदैनन्। अहिले 2 दिन काम गरेन भने त बाँच्या भन्दा त बरु भन्न थालिसक्यो बाउ आमाले, फ्रीमा खुवाइरहेको थियो त्यो बुढा सुब्बा क्याटरिङ। हर्केहरू धरानमा भएका 70वटा चर्चबाट 300 मान्छे निकालेर 21,000 मान्छेको जुलुस निकाल्ने यो कास्टिङ हो। यसका फिल्महरू प्रदर्शन हुँदैछन्। केपी ओली, प्रचण्ड र शेरबहादुरको खुट्टा काटिनेछ र प्रयोगशालामा राखिनेछ भन्दै भाषण गर्दै हिँड्छन् दुर्गा परसाई भन्ने एउटा अराजक व्यक्ति। राज्य निर्य छ बिचरा।
मेयर हर्क साम्पाङले भ्याकेन्सी खोलेका छन् रे टोयलेट सफा गर्ने।
होइन, उनको हैसियतै त्यस, उनको अब 84 पछि जमाना जोगिँदै यहाँ सुन्नु, तपाईँको सक्यो, मान्छेको जस्तो लेभल जस्तो दिमाग छ त्यस्तै कुरो गर्छ।
कहिले जानुहुन्छ तपाईँ टोयलेट सफा गर्न कहिले जानुहुन्छ?
84 पछि उहाँले चुनाव हार्नुहुन्छ, उहाँ सेका हार्नु पनि हुन्न, सेकान हुनुपर्छ, हार्नु तेस्रो चौथो हुनुहुन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लाइनमा छु भन्दै हुनुहुन्छ उहाँले।
त्यसपछि त्यो टोयलेट सफा गर्ने जागिर उहाँले नै पाउनुहुन्छ। उहाँले आफ्नै भ्याकेन्सी आउट गरेको अहिले नै। यी परिचालित पात्रहरू लागिरहेका छन्, यसको कुनै अर्थ छैन। त्यति मात्र होइन, अहिले माओवादी केन्द्र आफै यो गणतन्त्रलाई समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्न राजावादीसँग मिलिसकेको अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने अहिलेको यो जुन किसिमको एमाले र काङ्ग्रेसको सरकार बनेको छ, एकातिर स्थिरता कायम राख्नु भने अर्कोतिर मुलुकको संविधानलाई जोगाउनु, यो व्यवस्थालाई जोगाउन पनि काङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ। यो गठबन्धन बनिसकेपछि विकासका लहरहरू आएका छन्, जनतामा आशाका किरणहरू फैलेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको यो सरकार, यो गठबन्धन 84 सालको निर्वाचन सम्पन्न गरेर मात्र छुट्छ। त्यस कारणले माओवादी केन्द्रले भने जस्तो अथवा अन्य पार्टीहरूले भने जस्तो यो सरकार कमजोर छैन, यो सरकार बलियो छ। यो सरकारले नै यो मुलुकको भाग्य भविष्य जनताको निर्माण गर्छ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने राजावादीहरू किन सलबलाइरहेका छन्? स्वयं राजावादीका पार्टीहरू राप्रपा लगायत हिन्दूवादीहरू, तपाईँको विभिन्न स्वतन्त्र नामका झुन्डहरू नै राजा ल्याउन खोजेका छैनन्, राजा ल्याउन चाहेका छैनन्। उनीहरूलाई थाहा छ यो मरिसकेको राज संस्था, दाह संस्कार गरिसकेको राज संस्था, आर्यघाटमा जलाइसकेको राज संस्था फेरि फर्केर आउँदैन। मरेको मान्छे फेरि फर्केर आउँछ, त्यस्तै पूर्व राजा अथवा यो राज संस्था फर्केर आउँदैन। तर किन राजेन्द्र लिङ्गदेनहरूलाई थाहा छ राजा आउँदैनन्, राप्रपालाई थाहा छ, दुर्गा प्रसाईहरूलाई थाहा छ, किन आन्दोलन गरिरहेका छन् भन्दा 84 सालको चुनावमा दुई चारवटा भोट, दुई चार भोट बढ्छ कि भनेर यो एउटा च्याके थापेको हो, एउटा एजेन्डा मात्र हो। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि जनताका मन मनमा उहाँ बस्नु भएको छ। केपी शर्मा ओलीलाई जहाँ जहाँ जाँदा I love you को नारा घन्किरहेको छ। केही अराजक झुन्डहरूले मात्र केपी शर्मा ओलीको विरोध गरिरहेका छन्। ती विरोध गर्नेको कुनै अर्थ छैन। जो साँचो नेपाली हो, जसलाई नेपालको माया छ, यो राष्ट्रको माया छ, यो सरकारको माया छ, यो व्यवस्थाको माया छ, त्यसले केपी शर्मा ओलीलाई I love you KP Oli भनिरहेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको गणतन्त्रको विकल्प राजतन्त्र होइन, दलहरूको विकल्प स्वतन्त्र पार्टीहरू होइन। स्वतन्त्र पार्टीले त केही गरेको छैन। र अर्को कुरो, यो गणतन्त्र ल्याउनुमा वरिष्ठ पत्रकार ऋषि धमलाको धेरै भूमिका छ। उहाँलाई त मैले हिरोमा चाहिँ राजेश हमाललाई फिल्मको महानायक भने जस्तै पत्रकारको उहाँलाई महानायक घोषणा गर्न तपाईँहरूको लोकप्रिय टेलिभिजनबाट सञ्चार माध्यमबाट आग्रह पनि गर्न चाहन्छु। यो गणतन्त्रमा हिजो राजाको विरुद्ध, हिजो राजाको निरङ्कुश शासनको विरुद्ध, राजा ज्ञानेन्द्रको जुन प्रतिगमनको विरुद्ध उहाँले चाहिँ छाती फुलाएर बोल्नु भएको छ, हिँड्नु भएको छ, नेताहरूलाई यहाँ ल्याएर चाहिँ भाषण गराउनु भएको छ, पत्रकार सम्मेलन गराउनु भएको छ। फेस टु फेस उहाँले के गर्नुभएको छ, राजाको विरुद्ध गणतन्त्रको पक्षमा वकालत गर्ने यतिका पत्रकार छैनन् नेपालमा। रवि जस्तो च्याके थाप्ने होइन, सहकारीमा चाहिँ करोडौँ रुपियाँ चाहिँ अपचलन गर्ने, सहकारी ठग्ने, अनि त्यो ठगेको कालो धनलाई सेतो धन बनाउनु राजनीतिमा उहाँ आउनुभएको होइन। उहाँ ऋषि धमलालाई मैले उचालेको भन्दा पनि सत्य कुरो यो हो। यो लोकतन्त्रको, यो पत्रकारिता क्षेत्रको जति विकास भएको छ, यो आम सञ्चारको जति विकास भएको छ, अनलाइन मिडियाहरूको, इन्टरनेटहरूको जति विकास भएको छ, त्यसमा उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले यो गणतन्त्र जोगाउन तपाईँ पत्रकार मित्रहरू लाग्नुहोस्, किनभने जुन किसिमको राजा आउने कुरै छैन, राजै छैनन्। जुन दिन यो देशमा तपाईँको दरबार हत्याकाण्ड भयो 58 साल जेठ 19 गते शुक्रबार राति 9:15 बजे, त्यहाँपछि वैधानिक रूपमा नेपालमा राज संस्था समाप्त भइसकेको छ। आजको दिन भोलि आउँदैन, भोलिको दिन अर्को दिन आउँदैन भने जस्तो आजको तपाईँको 82 साल वैशाख 27 गते फेरि आउँछ, त्यस्तै राजा फेरि आउँदैनन्। यसमा ढुक्क हुनुहोस्। राजावादीहरूको आन्दोलन भनेको मैले अघि भनिसकेँ, यी राजाका नाममा केही प्रेत आत्माहरू भड्किरहेका छन्। ज्ञानेन्द्र शाही राजाको प्रेत आत्मा हो, दुर्गा प्रसाई प्रेत आत्मा हो, तपाईँको राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू प्रेत आत्मा हुन्। यी प्रेत आत्माहरूलाई ग्रह शान्ति गर्नुपर्छ। यिनीहरूको ग्रह शान्ति गर्न सरकारले किन ढिलो गरिरहेको छ? त्यस कारणले प्रेत आत्माहरू हुन्, यी राजा होइनन्। राजाका प्रेत आत्माहरू भड्किरहेका छन्। यसको राज्यले शान्ति गरोस्, सरकारले शान्ति गरोस्। म केपी शर्मा ओलीको विषयमा एउटा कुरो यहाँ भन्छु। के कुलमान एउटा सामान्य कर्मचारी हो, उहाँ यो व्यवस्थाभन्दा माथि, सरकारभन्दा माथि होइन, परिचालित पात्र उहाँ प्रचण्डजीको हनुमान सेवक हुनुहुँदो रहेछ। त्यस कारणले यो व्यवस्थालाई जगाउनु, सरकारलाई बलियो बनाउनु, मुलुकलाई जगाउनु एउटा पात्र सामान्य कर्मचारी सहसचिवलाई निकालेको। यस उहाँको विषयमा यत्रो क्वेसन गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
जहिले बत्ती गइरहने नि अब।
बत्ती जान्छ त, हिजो पनि जान्थ्यो, हिजो हामी बत्ती बिना पनि पढेका थियौँ, कहिलेकाहीँ जान्छ, कुलमान हुँदा पनि बत्ती गएको छ। तर अहिले चाहिँ एउटा थोरै 5 मिनट अथवा 10 मिनट बत्ती गयो, काहीँ बिजुली बिग्रियो भने बनाउनु परेन, अनि बत्ती गइदियो भन्ने कुलमानको कारणले बत्ती हिजो बलेको जान्छ नि।
5 मिनट होइन दाइ, 1-2 घन्टा जान्छ।
तपाईँको काहीँ विद्युतको मिटर बिग्रेको हुनसक्छ, काहीँ पड्केको हुन्छ ट्रान्समिटर, अनि नबनाउनु, सधैँ छोडिदिनु। 1 घन्टा जाँदा 23 घन्टा बल्छ भने 1 घन्टा चाहिँ जाओस्, 23 घन्टा बलाउँ, तर नबनाउँदा त 24 घन्टा लाइन जाने हो। त्यस कारणले यस्ता झिना मसिनामा
अब राजावादीहरूलाई त ग्रह शान्ति गर्नुपर्ने भयो भन्नुभयो तपाईँले, अब रासोपालाई चाहिँ के शान्ति गर्नुपर्ने?
रासपा सकिसक्यो, के शान्ति गर्नु? जेलमा शान्ति भइरहेछ त रवि।
तपाईँले प्रतिशोध साध्नु पर्यो नि त।
प्रति एउटा सामान्य रविको पछि म लाग्छु, एउटा को रवि, म चिन्दिनँ रविलाई।
चौथो दलको लामिछाने
चौथो दल भनेर हुन्छ, 100 टेर जिताओस् देखाओस् त। रविको
रवि लामिछाने उप प्रधानमन्त्री, तपाईँ उप प्रधानमन्त्री बन्नु है।
उप प्रधानमन्त्री हुनु ठुलो कुरो होइन। मनमोहन अधिकारीले के भनेको थियो, यो देशको प्रधानमन्त्री हुनुभन्दा एउटा साधारण नागरिक हुनु ठुलो कुरो हो। त्यस कारणले उप प्रधानमन्त्री को भयो त्यो ठुलो कुरो होइन। हिजो उप प्रधानमन्त्री होलान्, अहिले त अभियुक्त हो।
त्यसो भए केपी शर्मा ओली कहिले साधारण नागरिक बन्ने प्रधानमन्त्री छोडेर?
केपी शर्मा ओली साधारण नागरिक बन्ने दिन आउँछ, यो धरती छोडेको दिन, यो धरती छोडेको दिन।
कहिले ठ्याक्कै भनिदिनुहोस् न कहिले?
र म एउटा कुरो यहाँ भन्न खोजिरहेको छु,
एउटा कुरा, केपी ओली सरकार बनेपछि चाहिँ सबैको गोजी गोजीमा पैसा पनि भयो भन्नुभएछ, अघि भन्दै हुनुहुन्थ्यो है, सबैको आय वृद्धि सुध्रियो भन्दै
एउटा प्रश्न तपाईँलाई,
होइन तपाईँले गलत, ए ल ल सोध्नु
हुनुहुन्थ्यो। एकछिन भन्नु, एकछिन, केपी ओली सरकार बनेपछि सबैको आय स्रोत वृद्धि भयो भन्दै हुनुहुन्थ्यो, हाम्रो गोजीमा त सुनको छैन।
होइन, यो पैसाको कुरो नि, यो पैसाको
तपाईँको गोजीमा कति छ देखाइदिनु पर्यो, हाम्रो गोजीमा त छैन।
यहाँ सुन्नु एउटा कुरो नि, तपाईँहरू यो केटाकेटी क्वेसन नगर्नुहोस्। यो केपी शर्मा ओली
केटाकेटीको क्वेसनै होइन नि। केपी ओली प्रधानमन्त्री भएपछि नेपालको आय वृद्धि भयो भन्नुभयो होइन?
मैले भने प्रति व्यक्ति दोबर भएको छ हिजोभन्दा।
दोबर भयो भने हाम्रो गोजीमा त छैन, कति छ देखाइदिनु,
तपाईँ अहिले गोजीमा राख्ने जमाना हो, यो त क्युआरमा आउँछ, खातामा आउँछ, हिजोको जमाना छैन।
देखाइदिनु, मोबाइलमा
करोडौँ लाखौँ रुपियाँ मान्छेले एटिएमबाट निकाल्छन्, यसरी क्युआरबाट निकाल्छन्।
सक्नु, तपाईँकै मोबाइलमा देखाइदिनुहोस् न, तपाईँकै मोबाइलमा देखाइदिनुहोस् न कति छ भनेर।
तपाईँ कुन जमानामा हुनुहुन्छ? तपाईँ कुन होइन, मैले किन देखाउनु पर्यो यो व्यक्तिगत कुरो?
भन्नु पऱ्यो नि त, आय वृद्धि भयो हाम्रो लागि भएन भनेर देखाउनु पर्यो।
आय वृद्धि भएको छ। तपाईँ काठमाडौँमा हिजो हाफ प्यान्ट लाएर आउनुभएको थियो, अहिले कस्तो चट्ट तपाईँहरू जस्ता मान्छे हिजोको अवस्था तपाईँ कस्तो थियो?
को हाफ लगाएर को आयो? अहिले पनि केही के 8-10 बिघा जमिन छ, हाफ लगाएर तपाईँहरू हाफ लगाएर बुझ्नुभयो?
होइन मैले भनेको होइन, मैले भन्न खोजेको मान्छेको जीवनस्तर उकासेको छ।
हाफ लगाएर हामी चाहिँ जमिनवाला जमिनदार मान्छे हो।
हिजो यहाँ सुन्नु, हिजो 10% मानिसहरूको देशमा तपाईँको सक्यो, 10% मानिसहरूको पक्की घर थियो हिजो, अहिले 70% मान्छेको पक्की घर छ।
हामी अहिले पनि राज्यलाई कर तिर्छौँ, अहिले पनि कर तिर्छौँ।
हिजो 90% मान्छेहरूको फुसको घर थियो, अहिले 10% मानिसहरूको फुसको घर छ। त्यस कारणले यो गणतन्त्र आएपछि नेकपा एमाले सरकारको नेतृत्व गरिरहँदा यो देशमा आर्थिक परिवर्तन भएको छ, सामाजिक विकास भएको छ, सञ्चारको क्षेत्रमा विकास भएको छ, तपाईँको साक्षरता दर बढेको छ, स्कुल क्याम्पसहरू बढेको छ, रोजगारका बाटाहरू खुलेका छन्। तपाईँहरूको आँखामा, केही मान्छेहरूको आँखामा पट्टी लागेको छ क्या, बाँधेको मात्र हो।
तपाईँले पक्की घर बन्यो भन्नुभयो, पक्की घर चाहिँ बनाउनु मात्रै विकास हो र?
हजुर
यो खेतीयोग्य जमिन मासेर यो पक्की घर बनाउनु मात्रै विकास हो?
होइन, एउटा कुरो नि खेतमा सुत्ने कुरो हुन्छ मान्छे, एउटा कुरो यो खेतीयोग्य जमिनलाई के केपी शर्मा ओलीले पक्का घर बनाएको?
यो काठमाडौँ भक्तपुर ललितपुर भनेको खेतीयोग्य जमिन हो।
केपी शर्मा ओली जन्मिनुभन्दा सयौँ वर्षदेखि यहाँ घरहरू, यहाँ सुन्नु, केपी शर्मा ओली भन्दा सयौँ वर्षदेखि यहाँ चाहिँ काठमाडौँको जुन मञ्जुश्री इतिहास पढ्नुहोस्, मञ्जुश्रीले चाहिँ यहाँ चाहिँ खड्कले काटेर यहाँ एउटा ठुलो दह थियो, यहाँबाट बस्ती बसाएको भन्ने हामीले पढेका छौँ।
तपाईँले भन्दै हुनुहुन्छ केपी शर्मा ओली आएको पक्की घर बन्यो भनेर तपाईँलाई एउटा अन्तिम प्रश्न,
त्यस कारणले हर्क साम्पाङजी मेयर भएपछि उहाँले धेरै प्रचार गर्नुभयो, स्ट्याचु छिनछिनमा उहाँले लेख्नुहुन्छ, तर काम छिनको बाँचेको छैन।
तपाईँको लागि एउटा।
र एउटा मेयरको काम ढुङ्गा बोकेर, रुखमा चढेर, उफ्रिएर, खेतबारीमा सुतेर विकास हुन्छ? विकास हुनको लागि भिजन चाहियो, एजेन्डा चाहियो, त्यो उहाँसँग रहेनछ। र मैले भनेकै हो, उहाँको चाहिँ शैली जुन काम गराइ छ, मेयर हुने होइन, उहाँलाई चाहिँ के बनाउनु पर्ने रहेछ, एउटा पाले बनाएको भए नगरपालिकाको धरानको, अथवा एउटा चाहिँ घन्टी हान्ने बनाएको भए, अथवा त्यो श्रम गर्ने मान्छे लेबर बनाएको भए उहाँले गर्नुहुने रहेछ। किनभने आफ्नो क्षेत्र हुँदो रहेछ, उहाँको त्यो मेयर हुने क्षेत्र होइन भन्ने कुरो त्यहाँका जनताले भनिसकेका छन्। हर्क साम्पाङ।
आए पनि अरू कुरामा आर्थिक रूपमा इमान्दार हुन्छ। केही खरानका मेयर हर्क साम्पाङ भनेको चाहिँ अहिलेका श्री 3, अहिलेका राणा, उहाँ म जतिको नागरिकलाई उहाँले त्यो बिहेभ गर्नुहुन्छ भनेदेखि अहिले किटानी जारी दिएको छु। छानबिन गरेर चाहिँ उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ। हुन्, वडाध्यक्ष हुन् भनेर चाहिँ पुलिसले हिचकिचाउनु भयो भने नागरिकले चाहिँ हामी खबरदारी गर्छौँ त्यो कुरा। मेयर साम्पाङ जता पाए त्यतै कसैलाई टेर्नुहुन्न होइन। राजनीतिक पार्टीका चाहिँ एमालेका, काङ्ग्रेसका, माओवादीका, चाहिँ जसपाका अहिलेसम्म चाहिँ किटानी जारी यो अभद्रमा अहिलेसम्म मेयर साम्पाङलाई कसैले आँट गरेका छैनन्। अब आँट गर्नुपर्छ भन्ने तपाईँले हौसला दिनुभयो, त्यो मौका मैले पाएँ। तर महाराजाहरू त यहाँ ढलिसके भने, 240 वर्षका महाराजा ढलिसके भने यो हिजो अस्तिको चाहिँ 2079को चाहिँ धरानका महाराजालाई हामी नागरिकले चाहिँ हामीले घुँडा टेकाउन बाध्य हुनेछ। टिम नेकपा माओवादी केन्द्र लगायत तपाईँहरू सम्पूर्ण।
हर्क साम्पाङले चाहिँ अलिकता उहाँ चाहिँ समग्र भिजनेबल भन्दा पनि, भिजनरी भन्दा पनि यो भनौँ न श्रम भन्ने अब सानो सानो काममा मात्रै अल्मलेको जस्तो लाग्छ क्या। अलि समग्र भिजन दृष्टिकोण जो एउटा मेयरको हिसाबले पस्किनु पर्ने ठुल्ठुला योजनाहरू आफ्नो चाहिँ पालिकाको विकासको लागि त्यो खाकाहरू उहाँले दिन सक्नु पर्थ्यो, अलि भएन कि पुगेन कि जस्तो लाग्छ। भिजनरी एउटा लिडरको रूपमा चाहिँ बालेन शाह हो जस्तो लाग्छ।
धरानवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा आज धरान उपमहानगरपालिकामा डोजर चाबी काण्डको बारेमा म केही कुरा भन्न चाहन्छु। धरानका नगर प्रमुखज्यूले एकल ढङ्गले चलाएको डोजरको चाबी, एउटा डोजरको चाबी र दुईटा टिप्परको चाबी मसँग थियो, एउटा चाबी उहाँले बोक्नु भएको थियो, त्यो चाबी पनि म लिन खोजिरहेको थिएँ। सधैँ उहाँ एकल ढङ्गले चलाउने। अब त्यस कारणले गर्दाखेरि मैले त्यो गर्न कम्तीमा डोजरहरू टिप्परहरू एउटा नगर कार्यपालिकाले नगरपालिकाले कार्यविधि बनाएर सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाबी लिएको थिएँ। उहाँले बडो एउटा चाहिँ नि ट्याक्टिसफुल नाटकीय ढङ्गले त्यो नारायण पथमा काम हुँदै गरेको ठाउँका नागरिकहरूलाई उहाँले अब जाने, उहाँ आउनेहरूले जानेर हो या नजानेर, तर नगर प्रमुखले ट्याक्टिसफुल ढङ्गले उपप्रमुखलाई चाहिँ नि एट्याक गर्न उहाँले पठाउनु भयो। म नारायण पथको बाटो निर्माणको विरोधी हुँदै होइन, त्यहाँको श्रम अभियानको विरोधी हुँदै होइन, त्यहाँ डोजर लाउनु हुँदैन भन्ने मेरो कुनै मनसा होइन। तर उहाँले त्यहाँ आउनेहरूमध्ये मेरा आदरणीय अग्रज व्यक्तित्वज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र बाँकी उहाँले अब एउटा स्ट्याटस लेख्नुभएको थियो खोसिन्छ भनेर, त्यो भ्रममा चाहिँ अब कोही नपर्न म आग्रह गर्न चाहन्छु। कसैले कसैको चाबी खोसेको पनि होइन। नगर प्रमुखज्यूले लिएको चाबी धरान 10 को वडाध्यक्षलाई दिनुभएको छ, मैले लिएको चाबी धरान 10 को वडाध्यक्षज्यूले टिप्परसहितको चाबी लिनुभएको छ। अनि जनताले जिते भन्नुभएको छ। नगर प्रमुखज्यू यस्तो चाहिँ नि केटाकेटी कुरा नगर्नुहोला, यस्ता कुराहरू ल्याएर चाहिँ नि भ्रममा नपार्नुहोला। नारायण पथको बाटो निर्माण अभियानको अहिले जुन श्रम अभियान छ त्यसप्रति उच्च सलाम छ। त्यो श्रमदानले मात्रै त्यो बाटो बन्दैन भन्ने कुरो त्यहाँका जनताहरूलाई पनि राम्ररी थाहा छ। हामी नगरपालिकाबाट बजेट छुट्याएर त्यो बाटो कम्प्लिट बनाउनु पर्छ भन्ने कुरा समेत हामी एकदम चाहिँ नि सचेत छौँ। यो कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब यो तपाईँहरू चाहिँ नि तपाईँका मान्छे लाएर तथनाम गाली गर्नुहुन्छ उपप्रमुखलाई। मैले गर्नुपर्ने चाहिँ के हो मैले बुझेको छु। फेरि पनि भन्छु, धरान उपमहानगरपालिकामा डोजर किनिएको छ, दुईटा टिप्परहरू किनिएको छ, ट्र्याक्टरहरू किनिएको छ। त्यो नगर कार्यपालिकाले निर्णय गरेर नगरपालिकाले किनेका सामानहरू हुन्, नगरका बजेटबाट किनिएको हो। तपाईँलाई फेसबुक लाइभ मार्फत फेरि पनि भन्छु, एउटा स्टन्ट थियो पहिले आएको, उहाँले चढ्ने गाडी बेचेर डोजर किन्यो भनेर जुन भ्रम फिजाइएको त्यो चाहिँ गलत हो। अहिले किनिएको डोजर धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले निर्णय गरेर किनेको दुईटा डोजर छन्, टिप्परहरू छन्। त्यो धरानवासीको टिप्पर हो, त्यो मेयरको पनि होइन, उपमेयरको पनि होइन, धराने जनताको। तर अहिलेसम्म कुनै कार्यविधि नियमावली नबनाई उहाँले एकलौटी ढङ्गले उहाँका चाहिँ आदेशका भरमा, उहाँले अनुमति दिएको भरमा चाहिँ जुन डोजर चलाउने गरेको छ त्यो चाहिँ गर्नु हुँदैन। आवश्यकता जहाँ पर्छ त्यहीँ चलाउने हो। र आजको कुरा चाहिँ के भन्दाखेरि धरान 10 नारायणपथवासीहरूलाई चाहिँ उहाँले गुमरामा राखेर जुन ढङ्गले हरकत गर्नुभएको छ त्यो चाहिँ गलत हो। सत्य जे हो त्यो भनिदिनु होला, किनभने त्यो डोजर अहिले पनि नगरपालिकामै छ, दिउँसो गएन होइन। त्यहाँका अग्रज व्यक्तिज्यूलाई हामीले भन्दा पनि भइहाल्थ्यो, त्यसमा कुनै विमति भएन। तर नगर प्रमुखज्यूले त्यहाँ गएर पोलिटिकल गर्न खोज्नुभयो। अब कतिपय चाहिँ कुराहरू थाहा नहुन सक्छन्, थाहा नभइकन मान्छेलाई प्रयोग गरिन
गर्न सकिन्छ। त्यसले गर्दा यो कुरा चाहिँ फेरि पनि म तपाईलाई जानकारी अनुरोध म भन्न चाहन्छु। अब नगर प्रमुखज्यूले नियम कानुनभित्र रहेर जनताको सेवा गर्ने होला, नियम कानुनभित्र आफू अनुशासित हुँदै अरूकोलाई अनुशासित बनाएर अगाडि बढ्ने होला, धरानको विकास समृद्धिको अभियान साझा अभियान बनाएर जाने होला। उहाँले छुमन्तर हुँदा सबै कुरा हुने, उहाँले छुमन्तर नहुँदा सबै नहुने भन्ने कुरा हुँदैन। अर्को कुरो, अहिले धरानको चाहिँ नि विषयलाई लिएर फेसबुकपट्टि बर्गेल्ती कुराहरू आइरहेको छन्। त्यो फेसबुकमा आएका कुराहरूको बारेको खण्डन म धेरै गर्न चाहन्न। र फेरि पनि म भन्छु, धरान उपमहानगरपालिका एकल ढङ्गले एकलौटी निर्णय गरेर गुन्डागर्दी दादागिरी शैलीबाट चल्दैन। सबैलाई सम्मान गरेर सबैको भावनालाई समेटेर जनताको भावना अनुसार अघि बढ्ने चाहिँ काम चाहिँ गरिनुपर्छ, गर्नुपर्छ। कसैलाई गाली गरेर कसैलाई हिलो छेपेर चाहिँ नि आफू सफा भइँदैन, राम्रो भइँदैन, फेरि पनि म भन्छु। र आजको सहरमा नारायण पथको बारेमा बाहिरबाट विभिन्न चाहिँ कुराहरू आइरहेका छन्। त्यो सडक निर्माण गर्नको निम्ति त्यो डोजर आवश्यकता आधार प्रयोग गरिएको खण्डमा कसैले रोकेको छैन, छेकेको छैन। आज मलाई आएर जुन ढङ्गले उहाँले चाहिँ पोलिटिक्स गर्नुभयो, केही मान्छेहरूलाई त्यहाँ आउने सबैलाई थाहा थिएन, उपप्रमुखलाई चाहिँ अब चाबी त नगर प्रमुखसँग पनि थियो नि त, उहाँले छैन छैन भन्दै जित्नुभयो। भरे लास्टमा 10 नम्बरको वडा अध्यक्षले चाबी दिनुभयो उहाँले। अहिले 10 नम्बरको वडा अध्यक्षसँग छ धरान उपमहानगरपालिकाको जेसिबीको दुइटै चाबी, दुइटै टिप्परको चाबी उहाँलाई दिएका छौँ। अनि अघि भन्दै हुनुहुन्थ्यो अब जनताले खोसे चाबी हुन्छ, जनताले खोसेको होइन, त्यहाँको कामको आवश्यकताको आधारबाट त्यहाँको जनताको चाहिँ नि श्रम अभियानमा चाहिँ सपोर्ट गर्नको निम्ति त्यो कुराहरू प्रयोग गर्ने भनेर दिएको हो। फेरि पनि भन्छु, उहाँले एकल ढङ्गले वा मैले एकल ढङ्गले त्यो कुनै हालतमा चाहिँ नि चलाउन मिल्दैन, चल्दैन। संस्थागत ढङ्गले एउटा कार्यविधि बनाएर चल्ने कुरा समेत म यो फेसबुक लाइभ मार्फत जानकारी गर्न चाहन्छु। र मलाई गाली गर्नुहुन्छ, तथनाम भन्नुहुन्छ, मलाई गाली गरेर खुसी हुनेहरूलाई पनि धन्यवाद, तथनाम गाली गर्नेलाई पनि धन्यवाद। म मेरो कामप्रति, मेरो इमान्दारीप्रति प्रतिबद्ध छु। धरानको विकास र समृद्धिको निम्ति निरन्तर अविराम अगाडि बढ्नेछु। तर कसैको धाक धम्की, कसैले चाहिँ नि अब ट्रोल बनाउँछ भनेर चाहिँ अब सही कुरालाई चाहिँ नि चुप लागेर गुमारामा राख्ने पक्षमा छैन। म धरानमा द्वन्द्व होस्, लफडा होस् भन्ने पक्षमा छैन। धरान शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। यो जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता भएको सहर हो। यो सबै जाति, धर्म, भाषा, संस्कृतिहरू रमाउने सहर भएको कारणले त्यो भावनालाई प्रतिनिधित्व गर्दा अगाडि बढ्ने वातावरण नगरको नेतृत्व, नगरको चाहिँ नि नेताले चाहिँ त्यो गर्नुपर्छ। त्यसका निम्ति मैले मेरो तर्फबाट अनिवार्य त्यो भूमिका निर्वाह गर्नेछु र म कसैप्रति आक्षेप लाउँदिनँ। आज अहिले यो फेसबुक लाइभमा आएको म मात्रै भन्दैछु, आज हामीले लिएको जेसिबी चाबी चाहिँ नि धरान 10 को नारायण पथमा काम गर्नको निम्ति धरान 10 को वडाध्यक्ष विवेकको हातमा नगर प्रमुखजीले चाबी दिनुभएको छ। मैले उहाँको हातमा दिएको छु। जेसिबीको चाबी पनि त्यहाँलाई दिएको छ। त्यहाँको काम हुनुपर्छ, त्यहाँ कसैले अब्स्टेकल गरेको छैन र त्यो व्यक्तिगत कुनै सम्पत्तिको पेवा पनि होइन। र अघि पनि मैले भने दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकद्वारा निर्णय गरेर पास गरेर किनिएको, त्यो कसैको बाउको व्यक्तिगत गोजीबाट किनेको होइन, त्यो मैले पनि किनेको होइन, मेयर साहबले पनि किनेको होइन, हामी धरानवासीको सम्पत्ति हो, धरानी जनताले किनेको। त्यो कुरा पनि म तपाईँहरूलाई माझमा राख्न चाहन्छु र त्यो अहिलेको आवश्यकता थियो भनेर नै कार्यपालिकाले अनुमोदन गरेको हो र यसलाई भ्रम, व्यापक भ्रम छर्ने गरिएको छ। र यो डोजर टिप्पर चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट किनिएको, गाडी बेचेर किनेको होइन है हजुर। फेरि गाडीबाट बेचेर किनेको भन्ने भ्रम अहिलेसम्म पनि कतिपयको दिमागमा छ। त्यो नगरको बजेटबाट नगर कार्यपालिकाले निर्णय गरेर किनेको भने म जानकारी गर्न चाहन्छु र धेरै आरोप प्रत्यारोप म गर्न चाहन्न। र उहाँले अब अभियान सञ्चालन गर्नुभएको छ, अब श्रमदान अभियान नारायण पथको चाहिँ नि सडकमा त्यसप्रति त्यहाँको नागरिक लागेको छ, त्यहाँ अरू सबै लाग्नु भएको छ, त्यो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अब त्यो श्रमदानबाट मात्र नबन्ने भएको कारणले गर्दाखेरि नगर कार्यपालिका नगरबाट पनि बजेट छुट्याएर त्यो बनाउनु पर्ने हुन्छ। त्यसका निम्ति धरान 10 का वडाध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। यो पोहोर सालैदेखि नै बहस चलेको थियो र पैसा लाउने कुरा पनि भयो। त्यहाँ बाटो विस्तारको क्रममा अलिकति समस्या आएर रोकिएको हो र पछिल्लो समय अलिकति समस्या भएर यस्तो भएको हो। त्यहाँ चाहिँ विवेकजी, धरान 18 का वडाध्यक्षज्यू, 15 का वडाध्यक्षज्यूहरू हामी सबै तयार भएर त्यो गर्न खोजेका थियौँ।